जस्तै म काली भएकोले मलाई नहेर। अनि अब जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने अब हाम्रो पापको कुनै लेखा हुँदैन, अब हाम्रो पापको कुनै न्याय हुँदैन, कारण येशू ख्रीष्टले त्यो न्यायलाई लिएर कलवारी क्रुसमा मर्नुभयो। भन्नुको मतलब हाम्रो न्याय हुनुपर्ने थियो, हामीलाई क्रुसमा टाङ्नु पर्ने थियो, होइन? हाम्रो सिमन सरले गाउनुभएको गीत मलाई अत्यन्तै मनपर्छ कि म मर्नुपर्ने क्रुसमा, होइन, आफै मर्ने प्रभु येशू, होइन, मलाई लगेर टाँगिनु पर्ने थियो, तर होइन मेरो साटोमा उहाँ टाँगिनु भयो, होइन, उहाँले रगत बगाउनु भयो। अब म कालो भएकोलाई मलाई नहेर। अनि जब हामी विश्वासीलाई, यो दृष्टिकोण हामीमा पनि हुन जरुरी छ। जब हामी विश्वासीलाई हेर्छौँ भने सायद उनीहरूको भुल गल्ती, उनीहरूले मलाई के गरेका छन्, मैले उनीहरूलाई के गरेका छन् भने त्यो दृष्टिकोणले हेरौँला। तर वास्तवमा हामी जब, त्यही भएर पावलले भन्छन्, हेर म शरीर अनुसार अबदेखि उसो कसैलाई पनि चिन्दिनँ। यदि मैले शरीर अनुसार कसैलाई चिनेँ भने के हुन्छ, म एकदम निराशा हुन्छु, होइन, अत्यन्तै निराशा हुन्छु। तर हामी सिद्धिएको कार्यमा, अनुग्रहमा हामी एकअर्कालाई हेर्दछौँ। अब मेरो पापको कारणले मलाई नहेर, होइन, मेरो पापको कारणले हामी एकअर्कालाई नहेरौँ। परमेश्वरले त्यसरी हेर्नुहुन्न। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, उहाँले येशू ख्रीष्टमा हेर्नुहुन्छ, अनि येशू ख्रीष्टमा हुनुहुन्छ र ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। अवश्य भने रोमी 8:1 पद, सायद तपाईँ बाइबल कलेजको स्टुडेन्टहरूलाई यो पद अत्यन्तै कण्ठ छ। अनि ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। मेरो आमाका छोराहरू, होइन, यहाँ छु आमाका छोराहरू भनेपछि सायद उनको होइन एउटै, भनौँ न एउटै दाजुभाइ नहुन सक्छ। मेरी आमाका छोराहरूसँग म क्रोधित थिएँ। अब किन क्रोधित थिएँ? तिनीहरूले मलाई दाखबारीहरूको रखवाली तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेको छैन। ओके, अनि म उनीहरूको दाखबारीलाई मैले हेरचाह गरिरहेको छु, मैले अरूको दाखबारीलाई हेरचाह गरिरहेको छु, तर मैले आफ्नो दाखबारीलाई हेरचाह गरिरहेको छैन। अनि मैले आफ्नो दाखबारीलाई चाहिँ नि हेरचाह गरेको छैन। यसो सोच्नुहोस् त, अनि के भन्न खोजेको हो? मैले अरूको दाखबारीलाई मैले हेरचाह गरेको छु, तर मैले आफ्नो दाखबारीलाई होइन, आफ्नो यस्तो लाग्छ यो विश्वका धर्महरू, होइन, पास्टर स्यालरले भन्नुहुन्थ्यो यो विश्वका धर्महरू यस्तै छन्। अनि यो विश्वका धर्महरूमा यदि हामी जान्छौँ भने तिमीले मुक्ति पाउनको निम्ति यो गर, तिमी स्वर्ग जानको निम्ति यो गर। अझ कतिपय धर्महरूले त जुन ईश्वरलाई उनीहरूले मानिरहेका छन् त्यो ईश्वरलाई नमान्नेहरूलाई जति तिमी मार्छौ त्यति नै, जति तिनीहरूलाई सिद्धाउँछौ, जति तिनीहरूको ज्यान तिमीले लिन्छौ, जति तिनीहरूको रगत तिमीले बगाउँछौ, त्यति नै तिमीले स्वर्ग जाने मौका। त्यस्ता पनि धर्महरू छन्, होइन, त्यस्ता पनि त्यहाँ छेउ धर्महरू छन्। अनि यो संसारिक धर्मले तिमीले यो गर, तिमीले मुक्ति पाउनको निम्ति, तिमी स्वर्ग जानको निम्ति, परमेश्वरको बराबरी हुनको निम्ति तिमीले यो गर, त्यो गर, दान दक्षिणा गर, होइन, जति सक्दो राम्रो काम गर, होइन, जति सक्दो तिमी धेरै काम, यहाँ जाऊ भने तीर्थ जाऊ अथवा अन्त कहाँ कहाँ जाने, होइन, हामी सबैले केही हदसम्म भोगेका छौँ। अनि यो ठाउँमा गयो भने पो तिमीले पुण्य पाउँछौ कि अथवा भनौँ न मुक्ति पाउँछौ कि, त्यो ठाउँमा गयो भने पो तिमीले पुण्य पाउँछौ कि मुक्ति पाउँछौ कि, अथवा संसारका कतिपय ठाउँहरू छन् जहाँ चाहिँ विश्व धर्मले हामीलाई डोर्याउन सक्छ कि यो ठाउँमा गयो भने मुक्ति पाउँछ। होइन, म अरूको दाखबारीमा होइन अत्यन्तै व्यस्तै छु, होइन, सायद म भनौँ न मुक्ति पाउनको निम्ति मैले यति परिश्रम गरिरहेको छु, मेरो विषयमा के त? अनि धर्मले भन्छ मलाई गर दान दक्षिणा गर, म अरूलाई दान दक्षिणा गरौँला, तर मेरो विषयमा के त? अनि मेरो विषयमा के त? अनि मेरो विषयमा के त? अनि यहाँ थियो सुलेमाइट, होइन, जो भनौँ न दुलहीलाई त्यही महसुस भएको छ, म अरूको दाखबारीमा व्यस्त भइरहेको छु, त मेरो विषयमा के त? संसारका धर्महरूले मलाई भन्छ यो गर, त्यो गर, दान दक्षिणा गर, जे पनि गर, यो गर, होइन, मुक्ति पाउनको निम्ति यो गर, तर मेरो विषयमा के त? होइन, त्यहाँ चाहिँ रगत बग्ने स्त्री थिए, होइन, जुन विषयमा हामी अध्ययन गर्छौँ सुसमाचारको पुस्तकमा, होइन, उनले आफ्ना सम्पूर्ण खर्चहरू, होइन, सम्पूर्ण वैद्य कहाँ उनी पुगिसकेकी छिन्, सम्पूर्ण खर्चहरू संसारले दिने उपायहरू उनले सब उपयोग गरिसकेकी छिन्, र पनि उनी निको भएकी छिन्, होइन, र पनि उनी निको भएकी छैन। मेरो विषयमा के त? होइन, हो ठिक छ, मैले सम्पूर्ण कुराहरू गरेँ, तर खोइ म त निको हुन सकेको छैन, म त चङ्गाइ हुन सकेको छैन, म त पूर्ण हुन सकेको छैन, खोइ त मेरो दाखबारी, खोइ त मेरो दाखबारी। यो संसारका धर्महरूमा हामी त्यो कुरा गर्छौँ। तर जब हामी भनौँ न नयाँ करारको अनुग्रहको सन्देशमा, सिद्धिएको कार्यको सन्देशमा जब हामी ख्रीष्टको सुसमाचारमा आउँछौँ भने यसले यो गर त्यो गर होइन, अब सिद्धिएको छबाट सुरु हुन्छ, होइन, अब सिद्धिएको छबाट सुरु हुन्छ। अनि यहाँ चाहिँ विश्वासी जीवन हो, हामी असल कामहरू गर्छौँ, परमेश्वरको महिमाको निम्ति कामहरू हामी गर्छौँ, तर हाम्रो विश्वासी जीवन, हाम्रो अनन्त जीवन त्यहाँबाट सुरु हुन्छ जहाँबाट येशू ख्रीष्टले सिद्धाउनु भयो, जुन अनन्तसम्मको कार्य थियो। होइन, मैले अरूको दाखबारीहरूको वास्ता मैले गरेको छु, तर मेरो आफ्नै दाखबारी, होइन, सायद भन्नुहोस् मैले अरूलाई धेरै खुसी पार्नु परिरहेको छ, होइन, म अरूको दाखबारीमा व्यस्त छु, कारण मैले त्यहाँ छु मानिसहरूलाई खुसी पार्नु परिरहेको छ, मैले त्यसलाई खुसी पार्नुपर्छ, मैले उहाँलाई खुसी पार्नुपर्छ, मैले उसको दाखबारीको हेरचाह गरेको छु, म मानिसहरूलाई खुसी पार्नको निम्ति यति व्यस्त छु कि अनि मेरो विषयमा के त, अनि मेरो विषयमा के त? कहिलेकाहीँ म आफैलाई पनि त्यो स्थानमा पाउँछु क्या, कतै मैले मानिसहरूको निम्ति त परमेश्वरको निम्ति कार्य गरिरहेको छैन, कतै मैले मानिसहरूबाट वाह वाह र मानिसहरूबाट भनौँ ताली पाउनुको निम्ति पो मैले परमेश्वरको कार्य गरिरहेको छैन, के म अरूको दाखबारीमा यति व्यस्त छु र आफ्नै दाखबारीलाई त भुलिरहेको छैन? यो छ नि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, होइन? मैले त्यो व्यक्तिलाई खुसी पार्नुपर्छ। मैले त्यही भएर त होइन पावलले गलाती 1:20 विशेष गरेर पावललाई त्यतिखेरको समयमा, सरी 1:10 होइन, गलाती 1:10 पावललाई त्यतिखेरको समयमा त्यो मण्डलीका विभिन्न मण्डलीहरूले यो किसिमको आरोप लगाइरहेका थिए कि पावलले वास्तवमा आफ्नो निम्ति होइन, परमेश्वरको निम्ति होइन, तर ऊभन्दा जो अग्रजहरू छन्, ऊभन्दा ठुलाहरू छन्, तिनीहरूलाई खुसी पार्नको निम्ति उसले सुसमाचार प्रचार गर्यो। अनि उनलाई त्यो अत्यन्तै ठुलो आरोप थियो। विशेष गरेर त्यो समयमा अनुग्रहको सन्देशमाथि होइन, पावलले जहिले पनि अनुग्रहलाई प्रचार गर्दथे, सिद्धिएको कार्यलाई प्रचार गर्दथे। अनि मानिसहरूले भन्दथे अनुग्रहको यदि प्रचार भयो भने मानिसले निरन्तर पाप गरिराख्छ। होइन, वास्तवमा जब कुनै मानिसलाई अनुग्रहले कहिले पनि पाप गर्नको निम्ति डोराइराख्दैन, तर विशेष गरेर तीतस 1:11-12 अनुसार यसले भक्तिहीनताहरूलाई इन्कार गर्नको निम्ति हामीलाई मद्दत गर्दछ। होइन, म मानिसहरूलाई होइन, म अरूलाई खुसी पार्नलाई व्यस्त छु, मेरो विषयमा के त? अनि मेरो विषयमा के त? गलाती 1:20 अनि पावलले भन्दछन् म मानिसहरूलाई खुसी पार्नको निम्ति होइन, म मानिसहरूको सेवा गर्छु कारण म परमेश्वरको प्रेमबाट अभिप्रेरित भएको छु। म मानिसहरूको बीचमा कार्य गर्छु कारण म परमेश्वरबाट अभिप्रेरित भएको छु र परमेश्वरले मलाई त्यो ठाउँमा नियुक्ति गर्नुभएको छ र परमेश्वरलाई म खुसी पार्दैछु। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा होइन। सुलेमाइटलाई यहाँ छ, म होइन उनीहरूलाई खुसी पार्दैछु, होइन म उनीहरूलाई खुसी पार्दैछु, तर मेरो विषयमा के त? होइन, त्यही भएर त बाइबलमा येशू ख्रीष्टले भन्नुहुन्छ होइन, तिमीले सारा संसारका कुराहरूलाई, सारा भौतिक सुविधाहरूलाई, अहिलेको समयमा सारा शिक्षाहरूलाई, अहिलेको समयमा सारा सुख विलासहरूलाई, अहिलेको समयमा सम्पूर्ण शारीरिक इच्छाहरू तिमीले पूर्ण रूपले सन्तुष्ट भए तापनि अथवा त्यसलाई पुरा गरे तापनि, तर तिम्रो प्राण नष्ट भयो भने, तर तिमी नरक गयौ भने, वाह, मेरो विषयमा के त? मेरो विषयमा के त? यहाँ छु सुलेमाइटले थियो, म व्यस्त छु होइन, म अरूको दाखबारी हेरचाह गरिरहेको छु, तर मेरो विषयमा के त? होइन, कहिलेकाहीँ हाम्रो प्राण त्यसरी तिर्खाउँछ, विशेष गरेर कहिलेकाहीँ मेरो प्राण त्यसरी तिर्खाउँछ, मेरो प्राण त्यसरी तिर्खाउँछ। भन्नुको मतलब फेरि आफू केन्द्रित भइरहने, स्वार्थी भइरहने भन्ने विषयमा होइन, तर वास्तवमै के आवश्यक छैन र मैले मेरो प्राणलाई पनि सही कुराहरूबाट खुवाउनको निम्ति के यो आवश्यकता छैन कि म मेरो प्राणमा परमेश्वरका कुराहरूलाई भरौँ भनेर? यो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। कतिपय अवस्थामा होइन आफ्नो बढी होइन, भन्नुको मतलब हामी अरूको बढी वास्ता गर्नाले आफ्नो कुराहरू बिर्सिरहेका हुन्छौँ होइन। यो संसारका धर्म जस्तै र त्यसपछि अन्य धेरै कुराहरू जस्तै, तर अलिकति तल यो कुराहरू चेन्ज हुन्छ। मेरो प्राण प्रिय, होइन, हे मेरो प्राण प्रिय। अनि यहाँ छेउ एउटा विश्वासी जीवनमा होइन, हाम्रो विश्वासी जीवन कसरी सुरु हुन्छ? जब हामी भनौँ न यो संसारदेखि थकित भएका हुन्छौँ अधिकांश समयमा, जब संसारमा हामीले आशाहरू गुमाएका हुन्छौँ, जब हामीले संसारमा विभिन्न अनुग्रहहरू अथवा हामीले जाने मार्गहरू जब बिर्सिरहेका हुन्छौँ, अनि त्यहाँ छेउ हामीले येशू ख्रीष्टलाई पाउँछौँ, त्यो प्राण प्रियलाई हामी पाउँछौँ, त्यो परमेश्वरलाई हामी पाउँछौँ, त्यो परमेश्वरको पुत्रलाई हामी पाउँछौँ, अनि त्यहाँ छेउ परिवर्तन हुन्छ। अनि यहाँ चाहिँ अब सुलेमाइटले आफ्नो वास्ता गर्न सकिरहेको छैन, अरूको दाखबारीमा ऊ व्यस्त छ तर आफ्नो दाखबारीलाई उसले वास्ता गर्न सकिरहेको छैन। तर त्यहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ होइन, जसले हाम्रो दाखबारीलाई वास्ता गर्छ, होइन, त्यो प्राण प्रिय होइन, जो येशू ख्रीष्टलाई चित्रित गर्दछ होइन, येशू ख्रीष्ट जसले हाम्रो विषयमा वास्ता गर्दछ।